ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन छ र यस युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म आज वृषभ राशि हुने या वृषभ राशिमा जन्म लिने सम्पूर्ण दर्शक महानुभावहरूको लागि मैले जन्मदेखि मरणसम्म वृषभ राशिको जीवनफल कस्तो रहने गर्छ, भविष्यफल कस्तो रहने गर्दछ, वृषभ राशि हुने व्यक्तिहरूको शारीरिक बनावट, व्यक्तिगत रुचि, सोखहरू, विभिन्न व्यापार व्यवसाय, घर परिवार र विभिन्न वैवाहिक जीवन, लभ रिलेसन, आर्थिक पक्ष, शिक्षा, प्रेम सम्बन्ध लगायत दाम्पत्य जीवन, घर परिवार, इष्टमित्रसँगको सम्बन्ध, खानपिनको कुरा, भाग्यशाली अङ्कहरू, भाग्यशाली रङ, भाग्यशाली दिनहरू, भाग्यशाली रत्नहरू लगायत विभिन्न त्यस्तै व्यापार व्यवसायको लागि विभिन्न यात्राहरू र कुनै कोर्ट कचहरी, मुद्दा मामिला, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधिमा स्वदेश तथा विदेशमा रहेर अध्ययन गर्ने यस्ता कुराहरू म लिएर विशेष गरेर उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ वृषभ राशिको सम्पूर्ण भविष्यफल। सबैभन्दा पहिला सुरु गरौँ राशि चिन्हबाट। वृषभ राशिको यो एउटा चिन्ह एउटा साँडे या गोरुको चिन्ह जस्तो हो। यो एकदमै निर्धक्क, बलियो, नडराउने, साहसी, बलवान र शुक्र सम्बन्धित जोडिएको वीर्यवान ग्रह यो राशि मानिन्छ। यो साधारण राशि होइन, यो एकदमै उत्कृष्ट राशि मान्ने गरिन्छ र यस व्यक्तिमा अलिकति दयापन पनि हुने गर्छ, घमण्डपन पनि हुने गर्छ र अलिकति उग्रपन पनि हुने गर्छ र कसैसँग नडराउने एकदम निडर स्वभावको राशि हो। र दर्शकबिन, यो राशिमा वृषभ राशिका व्यक्तिहरू विस्तार राशि चक्रको हिसाबले हेर्ने हो भने 30 देखि 60 अंशको बीचमा मिल्छ। यो राशिको स्वामी शुक्र ग्रह हो। कुनै पनि जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त गर्न शुक्र सम्बन्धितबाट हेर्ने हो। दर्शकबिन, वृषभ राशिको शारीरिक बनावट, वृषभ राशिका व्यक्तिहरू सम्पूर्ण दिदी, आमा, बुबा, दाजुभाइ लगायत हरेक व्यक्तिको लागि यो राशिमा पर्ने र जन्म लिने मानिसहरू एकदमै खुसहाली हुने गर्छन्। उहाँहरूको फेस उज्यालो हुने गर्छ, एकदमै गोरोपनके हुने गर्दछन्। उनीहरूको फेस एकदमै चम्किलो सधैँ हुने गर्छ, फेस हरियो भरियो देखिने गर्छ। यिनको तत्व एकदमै कोमल हुने गर्छ, छाला एकदम नरम हुने गर्दछ। यस राशिको व्यक्तिहरूको ओठ अलिकति खुबसुरत हुने गर्छ, एकदम खुबसुरत मान्छेलाई मोहित बनाउने हुने गर्दछ। र यिनको फेसको आकारको कुरा गर्ने भने अन्डाकार जस्तो हुने गर्दछ। नाक चाहिँ अलिकति थोरै गोलो हुन्छ तर अलिकति थोरै माथि उठेको हुन्छ। कपाल चाहिँ यिनीहरूको एकदमै कालो बाक्लो एकदमै घना हुने गर्दछ, चम्किलो कपाल हुने गर्छ। र यस राशिको लागि अनुमान लगाउन सकिन्छ कि यिनीहरूले विभिन्न चिजहरूको चुनाव गर्दाखेरि एकदमै आफ्नो मनपसन्द महँगोभन्दा महँगो चिजहरूलाई यिनीहरूले एकदमै मन पराउँछन्। त्यो क्षेत्रबाट यिनीहरू जोडिने गर्दछन् र एकदमै यिनीहरूलाई वृषभ राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि कुनै पनि राम्रो खाने, राम्रो लगाउने र सुख सुविधा जीवनमा भोग्नुपर्छ भन्ने धारणा एकदमै बढी हुन्छ। यस राशिका व्यक्तिहरूको कुनै पनि ध्यानबाट हेर्ने या कुनै पनि दृष्टिबाट हेर्ने भने वृषभ राशिका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शरीर चाहिँ अलिकति पातलो भएदेखि अलिकति पौष्टिक आहार लिनुपर्दछ, तर कुनै पनि चर्बीयुक्त पदार्थहरूको सेवन कम गर्नुपर्छ, किनकि विभिन्न सास सम्बन्धी समस्या, मोटोपन अनि छाती सम्बन्धी समस्या, हिँड्दाखेरि स्याहाँ हुने र विभिन्न त्यस्ता बीपी हाई हुने, अलिकति चोटपटकहरूको लागि अलिकति सम्भावना बढी हुने, त्यो कारणले गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ। र यदि तपाईँको कुनै पनि हातसँग यो राशिसँग जोडिएका व्यक्तिहरूको हातमा अनि गालामा अनि तपाईँको गर्दनमा त्यस्ता केही कोठीहरू हुन सक्छन्, त्यसले अलिकति पैसा बचाउनको लागि अलिकति तपाईँले गाह्रो पर्छ, किनकि त्यस्तो कोठी तपाईँहरूको उसमा हुन सक्छ, हातमा या गर्दनमा गालामा विशेष कोठी छ भने अलिकति धन बचाउन अलिकति गाह्रो हुन्छ, यसले अलिकति तपाईँको खर्च गराउँछ। र यसको व्यक्तिगत विशेष गरेर वृषभ राशि भएका व्यक्तिहरू एकदम शान्ति प्रेमी हुने गर्छन् र उनीहरू शान्ति प्रेमी हुने गर्छन् र विभिन्न समस्या जीवनमा आइपरे पनि त्यस्ता समाधान यिनीहरूले सट्टै निकाल्छन् र मिल्छ, समाधान मिल्छ। र विशेष गरेर जब यिनीहरूलाई आफ्नो काममा गतिशील हुन्छन्, आफ्नो कर्ममा यिनीहरू लाग्छन्, त्यस्ता समस्याहरूलाई यिनीहरूले हल गरेरै छोड्न सक्ने क्षमता हुन्छ वृषभ राशि भएका व्यक्तिहरू। यस राशिका व्यक्ति सङ्गीत शक्ति सम्पन्न हुने गर्छन्। विशेष गरेर हेर्ने नै हो भने कलाकार र सङ्गीत क्षेत्रमा यी एकदमै उच्च पदमा उत्कृष्ट नाम दाम इज्जत दुवै कमाउन सक्ने क्षमता हुने गर्छ। यस राशिका व्यक्तिहरू आफ्नो वाणीबाट एक समय पर एउटा समयमा नै सैकडौँ मान्छेहरूलाई प्रभावित पार्न सक्ने क्षमता हुन्छ। आफ्नो बोलीबाटै यिनीहरूले सबैलाई प्रभावित पारेर काम लिन सक्ने क्षमता हुन्छ र आकर्षित गर्न सक्छन्। वृषभ राशि भएका व्यक्तिहरू कुनै पनि सौदाबाजी या कुनै पनि त्यस्ता सट्टापट्टामा गर्न एकदमै मन पराउँछन्। यिनीहरूलाई त्यस्ता खेलहरू खेल्न यिनलाई मन पर्दछ र त्यस्ता रिस्क लिन मनपर्छ। यिनीहरू नडराउने कारणले कुनै पनि कामको रिस्क लिएर काम गर्ने बानी हुन्छ। यस राशिका व्यक्तिहरू बाहिर जस्तो देखिए कठोर देखिए पनि भित्रबाट यिनीहरू एकदमै दयालु भावनाको, नरम भावनाको, एकदमै सफ्ट भावनाको हुने गर्छन्। बाहिर जस्तो देखिन्छन् तर भित्र त्यस्तो हुँदैनन्। बाहिर यिनीहरूको एकदमै उग्रपन भए पनि भित्र दयाको खानी हुने गर्दछन्। वृषभ राशि भएका व्यक्ति लोकप्रिय, दयालु, प्राकृतिक साथ परिवर्तन प्रिय अनि एकदमै माया गर्ने, अरूलाई सहयोग गर्ने, दान गर्ने यस्ता विशेष गरेर हुने गर्छन्। यस राशिका व्यक्ति चतुर र चलाक पनि हुने गर्छन्। त्यस्तो होइन कि लाटो, एकदम चलाक पनि हुने गर्छन्। वृषभ राशिको आफ्नो विचारधारा र योजना कुनै पनि एकदम सुराग गोप्य तरिकाले गर्ने बानी हुन्छ। यिनीहरूले धेरै हल्ला फैलाउँदैनन्, आफ्नो काम चुपचापसित गर्ने र गोप्य तरिकाले गर्ने टेक्निक यिनीहरूसँग हुने गर्छ। जब यिनीहरू आफ्नो काममा लाग्छन् तब आफ्नो काम गरेरै छोड्ने बानी हुन्छ। कहिले पनि यिनीहरूले आफ्नो कामलाई अधुरो छोड्दैनन् र पुरा गरेर मात्र साइड लाग्दछन्। वृषभ राशिका मानिसहरू प्रलय, प्रयत्न और परिश्रममा विशेष महत्त्व दिने गर्दछन् भने यिनलाई मिथ्यावादी अथवा घमण्डी प्रकृतिका मान्छेहरू बिल्कुलै एकदमै मन पर्दैनन्, कतै पनि मन पर्दैनन् र यो अपमान सहन पनि यस राशिका व्यक्तिहरूले सक्दैनन्। दर्शक महानुभावहरू, वृषभ राशि भएका व्यक्तिहरूलाई अनुमान गर्ने हो भने कुनै पनि आफूले समातिसकेको कुनै त्यस्ता गणनाहरू, चिजहरू, कामहरू एकदम सटिकसँग गर्ने हुन्छन् भने वृषभ राशिका व्यक्तिहरू मूर्ख कसैले बनाउन सक्दै सक्दैन। अगर कसैले वृषभ राशिको व्यक्तिहरू तपाईँ हुनुहुन्छ भने र यो भिडियो सुन्दै हुनुहुन्छ भने तपाईँलाई मूर्ख बनाउन कसैले पनि सक्दैन। तपाईँले यो व्यक्तिले कस्तो कुरा गर्दैछ र यसले के भन्न खोजेको छ भन्दा उसले तपाईँले आँ गर्दा बुझिसक्नुहुन्छ। मान्छेको ओठको र आँखाको इसारा तपाईँ बुझ्ने व्यक्ति हुनुहुन्छ वृषभ राशि भएका व्यक्तिहरू। र वृषभ राशिको रुचि अनि सोखहरू, इच्छाहरूको विशेष अब कुरा गर्दा वृषभ राशि भएका सम्पूर्ण व्यक्तिहरूका लागि ज्योतिष शास्त्रसँग जोडिएर पुस्तक पढ्न, यो क्षेत्रमा रुचि राख्न, धर्म कर्ममा रुचि राख्न, खेलकुद र नृत्य गायन सङ्गीतमा यिनीहरू एकदमै मन पराउने र अलिकति अल्छी चिजको सङ्गीत गर्न तथा कीर्तन आदि जस्ता चिजहरूमा यिनीहरू एकदमै धेरै दिलचस्पी रुचि पनि राख्ने गर्दछन्। वृषभ राशिका पुरुषको लागि खेल र वृषभ राशिकी स्त्रीको वस्त्र काफी धेरै नै मन पर्ने गर्दछन्। वृषभ राशिका व्यक्ति युवाहरूका लागि र पुरुषहरूका लागि विशेष गरेर खेलकुद एकदमै मनपर्छ भने र वृषभ राशिका कन्याहरू एकदमै राम्रो राम्रो कपडा र मेकअप नक्कल पार्नमा नम्बर 1 हुने गर्दछन्। विशेष गरेर कस्मेटिक चिजहरू एकदमै बढी युज गर्ने गर्छन्। नक्कल अरूभन्दा छुट्टै भिन्न देखिने खाले हुने गर्छन्। वृषभ राशिका मनुष्यको लागि यो नयाँ एउटा जानकारी र विविध घटनाको लागि तथा स्थानको वर्णनमा रुचि राख्ने गर्छन्। यिनीहरूलाई भोलि घट्ने घटना प्रायःजसो आजै थाहा हुने गर्छ। यो होइन कि थाहा नहुने, आजै थाहा हुन्छ भोलि घट्ने घटना र जीवनमा के हुँदैछ भन्ने। विशेष यिनीहरू धार्मिक पक्ष पनि र विभिन्न धर्मशास्त्रका किताबहरू पढ्ने र विभिन्न यिनीहरूलाई त्यस्ता भोलि घट्ने घटनाहरू आजै यिनीहरूलाई त्यस्तो सङ्केत प्राप्त हुने गर्छ। बुझ्ने नबुझ्ने तपाईहरूको इच्छा हो, तर तपाईहरूलाई केही न केही सङ्केत सपना मार्फत या कसै मार्फत कि भोलि यो कुरा हुँदैछ भन्ने यो जानकारी अवश्य प्राप्त हुने गर्छ। र विभिन्न वृषभ राशि भएका व्यक्तिहरू एउटा राम्रो उत्कृष्ट व्यक्तिहरू हुन्। र वृषभ राशिको विशेष गरेर अब कमियाको कुरा गर्ने भने उहाँभित्र भएको कमियाहरू के छन् त? वृषभ राशि भएका व्यक्तिहरू डराउन र धम्काउन आफ्नो लागि सङ्कटको आमन्त्रण गर्न जस्तै हो। यदि तपाईँ घमण्ड छ, रिस पनि छ, दया भावना पनि छ, यदि तपाईँलाई अरूलाई डराउने कोसिस र धम्काउने कोसिस गर्नुहुन्छ भने यो तपाईँको एउटा कमी हो। दर्शक महानुभावहरू, कहिलेकाहीँ अलिकति रिसमा आएर तपाईँले आफ्नो सीमा पार गर्नुहुन्छ, तर रिसलाई सकेसम्म कन्ट्रोल गर्ने नै तपाईँको लागि राम्रो हो। रिस नै तपाईँको लागि एउटा कमी हो र तपाईँले स्वयं झगडा नगर्नु उत्तम हुन्छ। कहिलेकाहीँ अलिकति रिस नै बढी भएको कारणले अलिकति झगडामा पर्नुहुन्छ र सानसानो कुराहरू जानेर बुझेर पनि झगडा हुन्छन् र पर्याप्त तपाईँले त्यस्तो कुरामा अलिकति दण्ड नदिइकन अरूलाई छोड्दै नछोड्ने, त्यसको बदला लिँदै तपाईँले अरूसित कोही झगडा भयो भने तपाईँले त्यसको बदला लिएरै छोड्ने बानी विशेष गरेर हुन्छ। तर त्यो तपाईँको लागि अलिकति तपाईँ जिद्दी भएको कारणले पनि त्यो नगर्दा राम्रो हुन्छ, किनकि यसले तपाईँलाई नोक्सान पुर्याउन सक्छ, तपाईँलाई आर्थिक नोक्सान पुर्याउन सक्छ, साथीभाइ इष्टमित्रसँगको तपाईँलाई असर पुर्याउन सक्छ। त्यो भएर त्यस्ता चिजहरूमा तपाईँ माफी दिँदा राम्रो हुन्छ। यस राशिका व्यक्तिहरूका लागि विशेष गरेर सम्बन्ध कुनै पनि स्वभावको अत्यन्तै आलसी, कहिलेकाहीँ आलस पनि चढ्ने गर्छ। काम गर्दा गर्दै आज गर्दैन भोलि गर्छु भन्ने भावना हुन्छ, बसी बसी पैसा कमाउने इच्छा जाग्छ र आफ्ना या कुनै पनि त्यस्ता सामान्य व्यक्तिगतहरू स्थिति तपाईँले आसपासमा तपाईँको छन् भने तिनीहरूबाट कुनै अलिकति नराम्रा चिजहरू, नेगेटिभ चिजहरूबाट पनि कहिलेकाहीँ जोडिन सक्ने सम्भावना हुन्छ। त्यस्ता साथीहरू या इष्टमित्र नबनाएको राम्रो हुन्छ। दर्शकबिन, वृषभ राशिका व्यक्तिहरू अन्य व्यक्तिहरूको अपेक्षामा अधिक रूढिवादी धेरै हुने गर्छन्। मलाई यो मन पर्दैन, मलाई त्यो मन पर्दैन, यस्ता कुराहरू भन्ने अलिकति वृषभ राशिमा बढी हुने गर्दछ। अनि चटारोपन यिनको एकदमै आत्तिने बानी अलिकति धेरै हुने गर्छ। भोजनको समयमा यिनीहरूलाई स्वयं राख्न अलिकति गाह्रो हुन्छ। आत्तिने, जे चिजमा नि हरेक चिजमा आत्तिने बानी अलिकति बढी हुने गर्छ। यो एउटा कमिया हो। विशेष गरेर वृषभ राशिका व्यक्तिहरूलाई आफैलाई महान सम्झने सम्भावना अलिकति बढी हुने गर्छ र यो कुनै पनि व्यक्तिको लागि सफल हुने र धेरै खुसी हुने र धेरै खुसी देखेर ईर्ष्या गर्न अलिकति खुद आफैलाई सफलता पाउनको लागि एकदमै तपाईँ जागृत भएर उठ्ने विशेष गरेर यो पनि तपाईमा देखिन्छ, जसको कारण तपाईलाई यी कमीहरू हुन सक्छन्। तर त्यस्तो नसोच्दा राम्रो हुन्छ। आफ्नो पदोन्नति वृषभ राशिको व्यक्तिहरूका लागि केही उपायहरू छन्, जस्तै तपाईँले यी विभिन्न समस्याहरू, तपाईँको यो नेगेटिभ ऊर्जाहरू, नेगेटिभ सोचहरू तपाईँको मनमा नआओस् भन्नको लागि तपाईँले जस्तै चतुर्दशी या प्रदोष रामायण पाठ, गायत्री जप मन्त्र या मङ्गलबारको दिन व्रत बस्ने, हनुमान चालिसाको पाठ गर्ने, महालक्ष्मीजीको पाठ गर्ने र शुक्रदेवको बीज मन्त्र जप गर्नुहुन्छ, शुक्रबारको व्रत बस्नुहुन्छ, शिव उपासना गर्नुहुन्छ आदि विभिन्न यी चिजबाट एउटा चिज गर्नुहुन्छ भने तपाईँको लागि फलदायक नै रहनेछ। यस राशिका व्यक्तिहरूको सबै मनोकामना पुरा गर्नको लागि तपाईँले एउटा बीज मन्त्रहरू रहेको छ, 16,000 जप गर्नुपर्ने। ओम ह्रां ह्रीं ह्रौं सं शुक्राय नमः या तपाईले ओम सुम शुक्राय नमः यो मन्त्रको जप गर्नुहुन्छ भने तपाईका यी नेगेटिभ ऊर्जाहरू, नराम्रो सोच विचार, आसपासमा रहेको नेगेटिभ कुनै त्यस्ता शक्तिहरू या तपाईका त्यस्ता नेगेटिभ कुनै सोच विचार राख्ने साथीहरूबाट तपाईँ यो चिजहरू गर्नुहुन्छ भने पक्कै पनि जीवनमा अलगै रहन सक्नुहुन्छ, तपाईले प्रगति उन्नति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। वृषभ राशिकै अब आर्थिक पक्षको कुरा गर्ने हो भने वृषभ राशिका मानिसहरू मेहनतबाट एकदमै धन सम्पत्तिका स्वामी हुन्।
यिनीहरूले घर, जग्गा, जमिन, भूमि आदिसम्म सम्पन्नित हुने गर्छन्। यिनीहरूलाई कुनै चिजको कमी हुँदैन। गर, गहना, हिरा आदि धातु मोतीहरू पनि यीसँग हुने गर्दछ र यिनीहरूसँग आफूलाई बचाउन अलिकति पैसा अलिकति खर्च गर्छन्। यिनीहरूलाई विभिन्न सोखहरू छ, धेरै नै सोखहरू छ। खाने, लाउने, पिउने, मरेर लानु केही पनि छैन भन्ने जस्तो धेरै बानी हुन्छ र विशेष गरेर यिनीहरूले आफ्नो दिल खोलेर पैसा खर्च गर्ने गर्छन् आफूलाई मन परेको चिजहरूमा र अलिकति यो कारणले अलिकति पैसाको बचाउन अलिकति गाह्रो पर्छ र यस राशिका व्यक्तिहरू धन सम्बन्धी योजनामा कुशल हुन्छन्, तर कमी भए पनि खर्च गरे तापनि धन कमाउने धेरै नै आइडिया, धेरै नै बुद्धिमानी हुने गर्छन् र वृषभ राशिका व्यक्तिहरू सक्रिय रहन, धनवान रहनको लागि हमेसा प्रयास गर्छन् र आय र व्ययमा प्रति सतर्क बनाइराख्नु अलिकति राम्रो त अवश्य हुन्छ, तर पनि वृषभ राशिका व्यक्तिहरूका लागि आफ्नो सबै कामहरू समयमा सम्पन्न गर्ने, पैसाको बचत गर्ने र त्यस्ता कुनै माया गर्ने व्यक्तिहरूसँग अलिकति उनीहरूले आस्था राख्ने र धेरै धन कमाउने, धेरै मेहनत गर्ने खाले पनि वृषभ राशिका व्यक्तिहरू हुने गर्दछन्। दर्शक महानुभावहरू, वृषभ राशिका स्वदेश तथा विदेशमा रहेर कुनै पनि क्षेत्रमा रहेर शिक्षा या व्यवसाय गर्नको लागि के कस्तो रहला त? वृषभ राशिका व्यक्तिहरूको लागि एकदमै मेहनत र लगनशील हुने गर्छन् र यस्ता मानिसहरू विश्वसनीय, मेहनती, धैर्यवान र पूर्ण हुने गर्दछन्। यस राशिका व्यक्तिहरू बेहतरिन व्यवसायमा कृषि, बैंकिङ, शिक्षा, निर्माण सामेल अनि वृषभ राशिका व्यक्तिहरू वफादार, भरोसा, एकदमै विश्वसनीय, मेहनती कार्यकर्ता र एकदमै धेरै व्यवहारिक र कुनै पनि धरतीसँग जोडिएर कुनै पनि त्यस्ता व्यक्तिहरूसँग यिनीहरूले एउटा कल्पनामा उड्ने, सोच्ने, धेरै ज्ञान र बुद्धि विवेकबाट काम गर्ने विशेष गरेर त्यस्ता व्यक्ति हुने गर्छन्। आफूलाई मनपर्छ यिनीहरू सच्चा इमान्दारी व्यक्तिहरू र वृषभ राशिका व्यक्तिहरूको जीवन विशेष उन्नति र सम्मान अधिकारी बन्दै अगाडि भूमि सम्बन्धी कार्यमा यिनलाई धेरै सफलता प्राप्त गर्दै अगाडि बढ्ने खाले व्यक्ति हुन्। वृषभ राशिको लागि जब यिनीहरूलाई जिम्मेवारी कुनै पनि कामको दिइन्छ तब वृषभ राशिका व्यक्तिहरू पुरा सिद्धान्त एकदम आफ्नो विश्वसनीयसँग निभाएर त्यो कामलाई पुरा गरेर छोड्ने व्यक्ति हुन्। जब आफ्नो कुनै पनि कुराहरूलाई वृषभ राशिका व्यक्तिहरूले आफ्नो इच्छा र इज्जत र आफ्नो प्रतिष्ठा र मानको एउटा धेरै ठुलो उचाइमा पुग्न सक्ने, मेहनतसँग अगाडि बढ्न सक्ने, शिखरहरू चुम्न सक्ने वृषभ राशिको उपयुक्त व्यवसाय, ब्याङ्किङ र प्रदर्शन, कला र सङ्गीत र विशेष गरेर यस्ता केरियरसँग यिनीहरूले दिमाग लगाएर धेरै धैर्यसँग कार्यभारहरू सम्हाल्ने र सफलता प्राप्त गर्दै नामदाम इज्जत दुवै कमाउनमा सफल हुने गर्दछन्। वृषभ राशिको प्रेम सम्बन्धमा माया प्रेमी जीवनको लागि वृषभ राशिका व्यक्तिहरूको लागि प्रेममा कुट कुटेर एकदम दिल दिलमा भरिएको हुने गर्दछ, मन मुटुमा भरिएको हुने गर्छ। यस राशिका व्यक्ति अन्यको लागि प्रेममा धेरै छिटो, एकदमै छिटो अरूको प्रेममा फस्ने गर्छन्, जाने गर्छन्, आकर्षित हुने गर्छन्। लेकिन यिनीहरूलाई कुनै रिश्ता, इष्टमित्र, अन्तमित्रता समझदारीमा ही हुने गर्छ। यो राशिको लागि माया प्रेममा चाहत राख्नको लागि जसको पनि आधार ठोस अनि दृश्य एउटा विचार हो। वृषभ राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि जीवनमा प्रेम र वासना दुईटै समान प्रभाव रहने गर्दछ। वृषभ राशिको जातकहरू या मानिसहरूको लागि उपहार र भौतिक चिजबाट एक आफ्नो प्रेम स्नेह देखाउने गर्छन् र यस राशिका सम्पूर्ण दर्शक महानुभावहरूका लागि आफ्नो इच्छा एक र एक गरी धेरै माया प्रेम राख्ने चाहना र उनको साथी अनुसार चल्ने यिनलाई मत भिन्नता बिल्कुल स्वीकार छैन। आफ्नो प्रेमीले जस्तो आफूले माया गर्छ त्यस्तै मायाको खोजीमा हुने गर्छन्, त्यस्तै जीवनसाथी बनाउने गर्दछन् र यिनीहरू धेरैजसो माया प्रेमी लभ रिलेसनमै विवाह हुने गर्दछ। यस राशिको आफ्नो जातक कलात्मक प्रवृत्ति र अनि नयाँ नयाँ मान्छेसँग जोडिएर कारोबार गर्ने, सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सक्ने, आकर्षित गर्न सक्ने क्षमता यो राशिको हो। र यो मानिसहरूले वृषभ राशि भएका व्यक्तिहरूको चरित्र हमेसा दर्पण तरह शुद्ध स्वच्छ राख्छन् र यो कुनै पनि स्त्री या अचानक वृषभ राशिका पुरुषहरूसँग आकर्षित हुने गर्छन् या स्त्रीसँग पुरुष आकर्षित हुने गर्छन् भने स्त्रीहरू पुरुषसँग आकर्षित हुने गर्दछन्।
वृषभ राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि दाम्पत्य जीवन विशेष गरेर विवाह सम्बन्धी के कस्तो रहने गर्छ? विवाह सम्बन्धी कुरा गर्दा वृषभ राशि भएका व्यक्तिहरूको लागि वृषभ राशिका आफ्नो कुनै पनि आकर्षित गर्नको लागि दृष्टिमा वृश्चिक राशि प्रधान एकदमै हो, लेकिन कन्या राशि का व्यक्तिसँगको सम्बन्धमा एकदमै रोमान्टिक धेरै रहने गर्छ र राशि सम्बन्धमा स्थायी वृषभ राशिका पुरुष विवाह और दाम्पत्य जीवनसँग जोडिएर सबै चिज एकदमै सर्वोत्तम उपर एकदमै माथि उच्च पाउँछन् भने आफ्नो रिश्तामा पूर्ण आत्मसमर्पण गर्न चाहने व्यक्ति हुन्। अगर कुनै पनि त्यस्ता वैवाहिक जीवनमा पति पत्नी बीच अनावश्यक खटपट चलिरहेको छ भने एक दुसरालाई कहिल्यै पनि छोड्दैनन्। खटपटको बाद यिनको पूर्ण मेलन फेरि सुरु हुन्छ, माया प्रेम फेरि बलियो हुन्छ, माया प्रेमको डोरो कसिलो हुन्छ। वृषभ राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर घर परिवारको कुरा गर्दा वृषभ राशिको लागि परिवार अनि घर एकदमै महत्त्वपूर्ण हुन्। यस राशिमा दुईटै जन्मेका व्यक्तिहरू एकदमै वफादार हुने गर्दछन्। यदि वृषभ राशिका व्यक्तिहरू एक अर्काको राशि छ भने यी दुईटै वफादार राशि हुन् र हर समय एउटा राम्रो सकारात्मक दोस्तीको र मित्रताको हात अगाडि बढाउँदै यिनीहरू हरेक कामलाई सहयोग गर्दै अगाडि बढ्छन्। वृषभ राशिको स्त्री पुरुष एक सफल माता पिता बन्न पनि सक्छन् र बच्चाको लागि उनको प्रति अत्यन्त प्रेमीको सम्भावना धेरै हुन्छ। वृषभ राशिका व्यक्तिहरूको सन्तान सुख मिल्ने गर्छ र वृषभ राशिको लागि आफ्नो कुनै इष्ट मित्रबाट हमेसा दूर टाढा रहने खाले पनि हो र आफ्नो पारिवारिक मित्र इमान्दार तथा सहायक पनि हुने गर्छन्। वृषभ राशिसँग जोडिएर व्यक्ति पारिवारिक जिम्मेवारीबाट अलिकति घबराहट, अलिकति आत्तिने र अलिकति टाढा जाने यो दुखद खुदको आफैलाई स्वयंलाई घर गृहस्थी काममा अलग राख्न मन पराउँछन्। वृषभ राशिको मानिस आफ्नो केन्द्रितमा हुने गर्छ, जसको वजह से यिनीलाई प्रियजन दुखी हुने गर्दछन्। दर्शक महानुभावहरू, वृषभ राशिको इष्ट मित्र सम्बन्धीको कुरा नै गर्ने हो भने वृषभ राशिका लागि मिथुन, कन्या, मकर राशिका मानिसहरू प्रेममा एकदमै बनिरहने गर्छन्, सहयोग मिल्ने गर्छ, मन मिल्ने गर्छ। मेष अनि वृषभ राशिको बीच मत भिन्नता रहने गर्छ, तर पनि यो दुईटै राम्रो मित्रता बन्न सक्छन्। कर्कट राशि तथा सिंह राशिको बीचका व्यक्ति वृषभ राशिको पीडा दिने खाले हुन्छन्, दुःख दिने खाले हुन्छन्, हरेक चोटि चोट पुर्याउने खाले हुन्छन् भने वृषभ राशिका व्यक्तिको वृश्चिक राशिसँगको अक्सर विवादमा परिरहने गर्छन्, दुश्मनी धेरै रहने गर्छ। यस राशिका व्यक्तिहरू मकर राशिका व्यक्तिसँग शिक्षाको क्षेत्रमा लाभ, उन्नति, प्रगति, नाम कमाउन सक्सेस हुन्छन्। वृषभ राशिको दोस्रो वृषभ राशिसँगको साथ धेरै राम्रो मिल्ने गर्छ, एकदमै माया प्रेम बढ्ने गर्छ, सहयोग भावना हुने गर्छ। सिंह राशि र कुम्भ राशिका व्यक्तिहरूका साथ वृषभ राशिको सम्बन्ध त्यति राम्रो मानिँदैन, यो अशुभ मित्रता मानिँदैन, शत्रुताको भावना धेरै हुन्छ। मेष, मिथुन, तुला र धनुको साथमा वृषभ राशिको सम्बन्ध एकदमै अलिकति चिन्ताको भावना, उदासीपन अलिकति बढिरहने गर्छ भने मिथुन राशि धन मिथुन राशि वालेको लागि र त्यस्तै धन सम्बन्धमा वृषभ राशिका लागि सहायक हुने गर्छ मिथुन राशि र एकदमै बाहिरी दुनियाँबाट अलिकति खबरहरू पुर्याउने सहायक पनि बन्ने गर्दछ भने त्यस्तै वृषभ राशिको लागि स्वास्थ्य सम्बन्धी कुरा गर्दा वृषभ राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शारीरिक क्षमता मजबुत भए तापनि, बलियो भए तापनि यसैले उनलाई धेरै ज्यादा स्वास्थ्य सम्बन्धी समस्या भने आउँदैनन्, त्यस्ता देखिँदैनन्। स्वास्थ्य सम्बन्धी उत्तमै रहने गर्छ र तर यो राशिको गालामा अलिकति संवेदनशील भएको कारणले अक्सर अलिकति खोकी सम्बन्धी, कफ सम्बन्धी सिकायत, अलिकति त्यस्ता परेशानीहरू, चिन्ताहरू आइपर्छन्। वृषभ राशि भएका व्यक्तिहरूको लागि पेट सम्बन्धी समस्या रहन सक्छ, ग्यास्ट्रिक अनि आँखा सम्बन्धी तकलिफ यस्ता दुःखहरू दिन सक्छन्। गालामा, घाँटीमा अलिकति रोगहरू, अलिकति बिरामीहरू त्यस्ता देखिन्छन् यस वृषभ राशि भएका व्यक्तिहरू र अलिकति भय बनिरहन्छ। र विशेष गरेर यो राशिका व्यक्तिहरूका लागि मृत्युको अधिकांश तौर पर हेर्ने हो भने हार्ट अट्याक, दिलको बिमारीहरू बढी हुने गर्छन्।
अचानक त्यस्ता बिरामीहरू देखिन्छन् वृषभ राशि उनीहरूको लागि। र विशेष गरेर खानपिनमा एकदमै ध्यान पुर्याउनुपर्छ। वृषभ राशिका व्यक्तिहरूका लागि थाइरोइड ग्रन्थीको लागि यो फाइदा जयन मानिँदैन र कुनै पनि त्यस्ता फाइदेजनक भोज्य पदार्थ ग्रहण गर्नु एकदमै लाभ मानिन्छ र योग व्यायाम ध्यान गर्नु राम्रो हुनेछ। आयोडन्स नमक, कद्दु या फुलकोपी, काउली अनि काँक्रोहरू, टमाटर, बदाम आदि जस्ता पदार्थ यसमा सामेल हुनुभयो भने राम्रो हुन्छ। र यसको लागि रिसर्च अत्याधिक मिठोहरू कुराहरू युक्त भोजनबाट अलिकति टाढा बस्नु वृषभ राशिको लागि राम्रो हुन्छ। एकदम गुलियो चिजहरू धेरै प्रयोग नगरेको राम्रो हुन्छ, किनकि तपाईँको जीवनमा यसले वजन बढ्दाखेरि सास सम्बन्धी समस्याहरू, तपाईलाई दिल सम्बन्धी बिरामीहरू बढी देखिन सक्छन् र भोजनलाई नियमित रूपमा तपाईले कसरत गर्नु एकदमै राम्रो मानिन्छ। बिहान उठेर योग व्यायाम ध्यान गर्दा राम्रो मानिन्छ भने भाग्यशाली अङ्कहरू वृषभ राशिको लागि विशेष गरेर 6 अङ्क वृषभ राशिको लागि एकदमै भाग्यशाली अङ्क हो। त्यसकै श्रृङ्खलामा तपाईले 15, 24, 33, 42, 51 यो तपाईले लेखेर राख्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि भाग्य लट्री अङ्क चिट्टाहरू भाग्य अङ्कहरू काट्नु पर्यो भने तपाईको लागि यो एकदमै शुभ अङ्क हो। तपाईलाई त्यस्ता जुवा खेल्नुहुन्छ या कुनै लाटरी हाल्नुहुन्छ, कुनै कुपन काट्नुहुन्छ भने तपाईको लागि विशेष गरेर फाइदाजनक हुन् र यसकै लागि तपाईले शुभ हुने गर्छन्। यो राशिको लागि तपाईले 4, 5, 8 अङ्क पनि शुभ हो, 3 अङ्क पनि सम मानिन्छ। 1, 2, 3 भने 1, 2 भने तपाईको लागि अशुभ हो, यो फलदायी मानिँदैन। र वृषभ राशि हुनेहरूका लागि भाग्यशाली रङ कलरहरू अगर तपाईले कुरा गर्ने नै हो भने वृषभ राशिको लागि जामुनी कलरहरू तपाईको लागि निलो कलरहरू एकदमै भाग्यशाली रङ मानिन्छ। र तपाईले कुनै वस्त्रहरू आफूलाई शुभ कार्य गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, कुनै काम होस् भनेर हिँड्नुहुन्छ भने तपाईले विशेष गरेर यसै सम्बन्धी कार्यहरू, यसै सम्बन्धीको कपडाहरू लगाएर धारण गरेर हिँड्नुभयो भने तपाईको मनमा शान्ति, एउटा खुसी मिल्ने गर्छ। र तपाईले चाहेसम्म सक्नुहुन्छ भने एउटा रुमाल, आफ्नो सेतो चाहिँ रुमाल तपाईले विशेष गरेर पकेटमा राख्न सक्नुहुन्छ। सेतो कपडा पनि तपाईको लागि फाइदाजनक हो, एकदमै राम्रो शुभ रङ मानिन्छ। र कुनै पनि त्यस्ता तपाईले अवश्य राख्नुभयो भने जीवनमा उन्नति प्रगति पनि तपाईको जीवनमा छाउने गर्छ। तपाईको लागि भाग्यशाली दिन वृषभ राशि हुनेहरूको लागि शुक्र ग्रहसँग एकदमै निकट सम्बन्ध भएको कारणले शुक्रबार यो राशिका व्यक्तिको लागि एकदम भाग्यशाली दिन हो। त्यस्तै बुधबार, शनिबार पनि तपाईको लागि एकदमै शुभ हो। वृश्चिक राशि र चन्द्रमा उस दिन भएमा महत्त्वपूर्ण कार्य सुरु गर्न तपाईको लागि एकदमै उत्तम मानिन्छ विशेष गरेर। अनि त्यस्तै यस राशिका व्यक्तिहरूका लागि भाग्यशाली रत्नको कुरा गर्दाखेरि तपाईले हिरा धारण गर्न सक्नुहुन्छ, तपाईको लागि एकदमै राम्रो हो। र शुक्र खराब भयो भने या कुण्डलीमा अलिकति कमजोर अवस्थामा छ भने तपाईले यसलाई एक रतिको हिरा कुनै प्लेनमा चाँदी वा मा लगाएर धारण गर्न सक्नुहुन्छ, यो एकदमै राम्रो हुन्छ। शुक्रबारको दिन मुहूर्त इष्टदेवको उपासना गरेर धारण गर्नु अझ लाभ मानिन्छ। वृषभ राशि भएका व्यक्तिहरूका लागि मुगा, हिरा अनि त्यसपछि चन्दन आदिसँग जोडिएर तपाईले यो समयमा आफूलाई मनमा शान्ति मिल्छ यस्तो गर्नुभयो भने, लगाउनु भयो भने। र तपाईले वृषभ राशि भएका व्यक्तिहरूका लागि आफ्नो कुनै पनि शारीरिक बनावट, सोख, कमियाँ, खुबियाँ, परिवार, प्रेम सम्बन्धमा कुनै पनि त्यस्ता आफ्नो इच्छा अनुसार आशाहरू या कुनै पनि त्यस्ता जानकारीको लागि, मद्दतको लागि अझ जान्न इच्छा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर तपाईले सोध्न सक्नुहुन्छ। र विशेष गरेर वृषभ राशि पनि एउटा उत्कृष्ट दोस्रो नम्बरको राशि हो। यसलाई एकदमै निर्धक्क जीवनमा उन्नति प्रगति र सफलता हासिल गर्ने राशि मानिन्छ। दर्शक महानुभावहरू, म यो भिडियोबाट यति नै छ, भिडियोबाट बिदा चाहन्छु। तपाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै भिडियोबाट बिदा चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईहरूको जीवन सुखमय शान्तिसँग बितोस् र तपाईका सबै इच्छा र मनोकामनाहरू पुरा हुन्। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च